मान्छे पनि एकदमै नै मायालु छ, सबैलाई एकदमै सबैको बारेमा एकदमै सोध्छ, लाइक एकदमै माया गर्छ।
रियलमै जोडी भनेर भन्न सक्नुभयो तपाईँहरू दुईजनाको।
खुस्माको आँसु चुम्मा लिएर के तपाईँ त अहिले भावुक हुनुभयो त होइन?
सायद रियल रिलेसनसिप भइसकेपछि फिल्ममा एक्टिङ गर्नु सायद सानो कुरा हुन्न कि जस्तो।
आँखा नि राम्रै हो, मन पर्यो नि ओठ।
मन पर्यो नि होइन, मन पर्ने ओठ।
तपाईँले ओठे मन पर्नुको कारण चाहिँ के थियो?
होइन, त्यो त अब गीतमा लिरिक्सै त्यही छ
तपाईँले मन पर्यो नि भन्नुभएको छ नि त, मन पर्ने थियो नि त।
खुसीका फुल बटुलेर मनको रुमालैमा
म समाइदिन्छु, रुमाल उता दिनु, म समाइदिन्छु।
ल्याऊ
अनि
पर्खी बसी आउने छु म लिन तिमीलाई।
वान टाइम अब उसले उसको खुट्टा इन्जर भएको थियो होइन।
नो, त्यो म भन्छु कि तिम्रो तिनवटा राम्रो कुरा
ल हुन्छ हुन्छ, ए ल ल ल हुन्छ हुन्छ, ओके ओके ल ल।
एकदमै माया गर्छ, त्यो पार्ट मलाई एकदमै मनपर्छ। अब हामी ठ्याक्क उसले त्यही भन्न लागिरहेको थियो, उसले मलाई अनि बोकेर यस्तो है पछाडि बोकेर पानी परिरहेको बेला अनि खुट्टामा पट्टी लगाइदिरहेको थियो, अनि मुभ लगाइदिरहेको थियो, अनि भनौँ न सो एकदमै केयरिङ छ उसको नेचर।
एज अ हस्बेन्ड कस्तो बन्नुहुन्छ होला धिरजजी?
त्यो त अब उहाँ त मेरो हस्बेन्ड होइन होइन।
भोलि फुत्त धिरज मगर र उपासना सिंह ठकुरीको बिहे भन्दा नि मैले थाहा नपाइदिएर, अनि त्यो न्युज आएपछि आफै भन्नुपर्छ
अब त्यो
ए त्यसपछि तपाईँ चट्ट उ गर्नु न, फेरि गीत गाएर अनि ल है न्युज हालिहाल्नु हाम्रो बिहा
के भन्ने।
त्यही त हो।
भएछ भनेर। त्यही भएर यो फिल्मको बारेमा कुरा गर्ने बित्तिकै म के भनौँ के नभनौँ हुन्छ कि, अनि हामी दुईजनाले नै एकदमै धेरै टाइम दिएर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको जोडी हुनुहुन्छ। यो जोडीलाई चाहिँ तपाईँहरूले जब सुरुवातमै यो जोडी हुनुहुन्छ भनेर फिल्म अनाउन्समेन्ट भयो, त्यहाँदेखि नै दर्शकहरू र सबै साथीहरू एकदम धेरै एक्साइटेड हुनुहुन्छ कि उहाँहरूको फिल्म कहिले हेर्न पाइन्छ र यो केमिस्ट्री कस्तो देखिन्छ होला भनेर। उहाँहरू अरू कोही नभएर धिरज मगर र उपासना सिंह ठकुरी हुनुहुन्छ। उहाँहरूको फिल्म खुस्मा छिट्टै नै रिलिज हुँदैछ। सो उहाँहरूसँग खुस्मा र थोरै अरू कुराहरू नै गर्नेछौँ। सुरुमा त उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हजुर, thank you.
हजुर thank you, यस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो है।
तपाईँभन्दा नि राम्रो
हजुरभन्दा राम्रो अब कस्तो होला त।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै। हजुर
कस्तो भइरहेछ खुस्मा, खुस्मामय कस्तो चलिरहेछ?
जस अब प्रमोसनमा एकदमै भनौँ न भागम भाग भइरहेछ। हामी हिजो भर्खर मात्र पोखराबाट फर्केको, सो यही प्रमोसन्सकै दौरानमा जस it's bit tiring, तर खुसमा अब असोज 3 गते आउँदैछ, so we are very much excited.
धेरैजना एक्साइटेड हुनुहुन्छ कि जब खुस्मा अनाउन्समेन्ट भयो अनि त्यहाँ जोडी धिरज मगर र उपासना सिंह ठकुरी भन्नुभयो नि, त्यहाँदेखि नै दर्शकहरूले यसै त्यो दर्शक भन्दा नि हामी इभन पत्रकार साथीहरू सबैजनाले ओहो यो जोडी चाहिँ हेर्न पाइने भयो भनेर एकदमै धेरै एक्साइटेड हुनुभएको हो कि। त्यही भएर अब कस्तो होला त झन् तपाईँहरू प्रमोसनमा हिँड्दाखेरि यो अनि यो पोस्टर टिजर आइसकेपछि यो जोडी झन् बढी राम्रो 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 देखिँदै गएको छ। के हो उपासनाजी?
हजुर हजुर, त्यही यो त हजुरहरूको माया पनि हो होइन। भनौँ न धिरज र मलाई एकदमै अगाडिदेखि नै जो सबैजनाले फिल्मसँगै गर्दै हुन्थ्यो अनि कस्तो राम्रो देख्दो रहेछ भन्दै आउँदै भनिरहनु भएको थियो। र भनौँ न अझ त्यसमाथि चाहिँ यस्तो राम्रो फिल्ममा हामी जोडिन पायो होइन। यो स्टोरी चाहिँ हामी दुवैजनाको लागि नै एकदमै स्पेसल छ, ठाउँ पनि, स्टोरी पनि, टिम पनि, अनि सो सबै कुरा मिलेरै आएको छ। अनि असोज 3मा चाहिँ अब हाम्रो अडियन्सले पनि एकदमै मन पराउनुहुन्छ होला।
बढी चाहिँ अलि लभ स्टोरी मिल्या हो, लभ स्टोरी चाहिँ मिल्या हो तपाईँहरू दुईजनाको, मतलब यो फिल्ममा?
के मिलेको? ए हजुर, अँ मिलेकै हो नि, मिलेको हो।
हजुर, अनि I think अब भनौँ न खुसमा अब मैले त्यही हाम्रो सुरुदेखि नै भन्दै आएको कुरा नै त्यही हो, त्यो जुन प्योर एन्ड इनोसेन्ट लभ जुन हामीले भनौँ न खोजिरहेको हुन्छ होइन, तर पाउँदैनौँ। त्यही लभ नै हामीले देखाउन खोजिरहेको छौँ। सो I think खुस्मामा चाहिँ अब जुन त्यो द्वन्द्वकाल समयको अब भनौँ न 20-25 वर्ष अगाडिको कथा हो अभियसली, तर त्यो समयमा कसरी एउटा भनौँ न गाउँकै एउटा केटा र केटीको उनीहरूको हार्डसिप्स, त्यो स्ट्रगल, त्यो सिचुएसनमा उनीहरूको त्यो दुःख त छुट्टै थियो होइन, तर त्यो सँगसँगै अब उनीहरूको बिचको त्यो जुन रिलेसनसिप कसरी प्रोग्रेस भयो, कसरी ग्रोथ भयो भन्ने कुराहरू नै हामीले प्रेजेन्ट गरेको छौँ। So I'm sure the audience are gonna just be taken on a magical love journey this time round.
तपाईँको चाहिँ कहिले त्यस्तो भएको थियो कि थिएन? लाइक हुन्छ नि, जसरी अब फिल्मको जर्नी त हामीले फिल्म रिलिज भएपछि नै थाहा भइहाल्छ होइन, त्यही पनि कसैको लागि कति धेरै माया हुँदा हुँदै पनि कसैलाई भन्न नसकेको या फिर उसले नबुझिदिएको कोही छ रियल लाइफमा फिल्मलाई एकछिन साइडलाइन?
खोइ त्यस्तो भन्न नसकेको त छैन होला, जसलाई जस भन्न त भनी होइन भन्नाले अब भनौँ न अब अफकोर्स माया गरेको मान्छेलाई त भनिन्छ नि त होइन।
जसलाई पनि भनेको थिएन
सो
भन्दाखेरि पनि अनि त्यसो भए चलेको चाहिँ छैन।
के चाहिँ चलेको छैन।
होइन, माया गर्छु भनेर भन्दाखेरि पनि अब हजुर त सिङ्गलै हुनुहुन्छ नि त, अनि त्यही भएर अब माया गर्ने मान्छेलाई माया गर्छु भन्दाखेरि पनि अब माया गर्छु भन्नुभयो भने त अभियसली उहाँले नि माया गर्नुभयो भने त रिलेसनसिपमा हुनुहुन्थ्यो होला नि त।
हजुर हजुर, अँ तर रिजेक्ट पनि हुन सक्छु नि त म होइन। I could have been rejected.
धिरज मगरलाई रिजेक्ट गर्ने मान्छे पनि छन्?
छन् अफकोर्स, अफकोर्स हजुर,
छन्? त्यो त अलि मैले पत्याइनँ।
हुन सक्छन् अफकोर्स, अफकोर्स हजुर।
उपासनाजी, धिरजजीले तपाईँलाई हुन त तपाईँहरूको जोडी अलरेडी बनिसकेको छ होइन, त्यही पनि रियल लाइफमा पनि उहाँले प्रपोज गर्नुभयो भने तपाईँ रिजेक्ट गर्नुहुन्छ?
यो एकदमै गोप्य कुरा भयो होइन, तर होइन ऊ एकदमै राम्रो मान्छे छ नि। अब हेर्दा मात्र होइन, फिजिकल अपियरेन्स त राम्रो छँदैछ, हजुरले भनि नै हाल्नुभयो होइन, तर मान्छे पनि एकदमै नै मायालु छ, सबैलाई एकदमै सबैको बारेमा एकदमै सोध्छ, आफ्नो क्लोज मान्छेहरूसँग लाई एकदमै माया गर्छ। अनि भनेपछि त्यस्तो रिजेक्ट त नगर्ला नि कसैले पनि उसलाई जस्तो लाग्छ।
त्यही त रिजेक्ट गर्यो भन्नुभयो, त्यही भएर हजुरलाई सोधिहालेको क्या।
ऊ त यत्तिकै हम्बल भइदिएको नि।
अब त्यो भन्दा भन्दै पनि अब तपाईँहरूलाई चाहिँ रियलमै जोडी भनेर भन्न सक्नुभयो तपाईँहरू दुईजनाको, जस अहिले ओपनली नभने पनि तपाईँहरूको चाहिँ बिचमा छ केही न केही चाहिँ भनेर कुराहरू आइरहेछ। जबदेखि फोटो आयो नि, I know कि फोटो त्यो फिल्मको सुटिङको बेलाकै थियो होइन, तर पनि हामीले हेर्न सक्छौँ कि त्यो केमिस्ट्री कस्तो देखिएको थियो भनेर। त्यो फिल्मको मात्रै त अलिक नहोला जस्तो लाग्छ कि उपासनाजी?
अँ त्यो त यस्तो हो, भनेपछि हामी राम्रो एक्टर्स रहेछ भन्ने कुरा प्रुफ भएको होला नि होइन।
राइट, एक्ज्याक्टली हो।
मेन भनेको चाहिँ हुन्छ नि, म अहिले पनि भन्छु यो फिल्मको बारेमा कुरा गर्न नै मलाई एकदमै गाह्रो लाग्छ, किनभने धेरै कुराहरू यो भनौँ न यो फिल्म त 1.5 वर्ष नै भइसक्यो नि त, त्यो हामी इन्भल्भ भएको, त्यही भएर यो फिल्मको बारेमा कुरा गर्ने बित्तिकै म के भनौँ के नभनौँ हुन्छ कि। अनि हामी दुईजनाले नै एकदमै धेरै टाइम दिएर यो फिल्म हामीले राम्रो गर्नै पर्छ भन्ने फिल भएको हो। अनि हाम्रो क्यारेक्टर्सहरूको पनि एकदमै धेरै लेयर्सहरू छ कि, अनि हरेक लेयर्सहरू हामीले वर्क गर्नको लागि चाहिँ वर्क गरेर नै यहाँसम्म आइपुगेको छौँ होइन। अनि दुईजनाको त्यो बन्डिङ, त्यो रिलेसन चाहिँ हामीले एकदमै मिठो अनि त्यसपछि अथेन्टिक वेमा नै देखाउन पर्ने थियो कि। अनि त्यही भएर नै हाम्रो पिक्चर्सहरू आइसक्दा पनि हुन्छ नि, यति धेरै मान्छेले हामीले त एक्सपेक्ट नै गरेको थिएन, हामी त दुईजना बसेर हामी पिक्चर गऱ्यो अनि ल हेर त यस्तो उस्तो भनेर हामी कुरा गरिरहेको थियो।
Yeah.
भनेपछि त्यही अब यति मेहनत गरेको छौँ, त्यही भएर नै मन पराइदिनु भएको।
त्यही त I think even भनौँ न अब त्यो एउटा दर्शकहरूको एन्टिसिपेसन पनि थियो होइन, अब हामी दुवैजनालाई कहिले चाहिँ बिग स्क्रिनमा हेर्न मिल्छ त भन्ने कुरा त्यो एन्टिसिपेसन पनि होला एक त। त्यसको माथि अब भनौँ न जुन खुस्माको एउटा लभ स्टोरी छ त्यो एकदमै मिठो नै छ होइन, त्यो गाउँको जुन सिनारियोमा, त्यसको माथि अब द्वन्द्वकालको त्यो सिचुएसनमा त्यो दुईजनाको बिचको त्यो pure and innocent love story नै हामीलाई मन परेको हो। र अब खुस्मामा यति मिठो तरिकाले प्रेजेन्ट भएको छ, लाइक त्यो दर्शकहरूलाई छोयो जस्तो लाग्छ मलाई होइन। I think अब टिजरमै पनि I think त्यो लास्ट सिनमा कतिजनाले भन्नुभयो लाइक भनौँ न उनीहरूलाई नै कस्तो त्यो गाह्रो भएको जस्तो। अब मुभी त थाहा छ, मुभी त हेर्नु भएको छैन नि त उहाँहरूले, तर त्यो लास्ट सिनको त्यो जुन जब गेमीले भनौँ न अब उसको खुस्माको आँसु चुम्मा लिएर, के तपाईँ त अहिले भावुक हुनुभयो त होइन?
हजुर, त्यो टिजर मलाई किनकि मैले
हजुरलाई भन्दै
हजुर हजुर।
छोएको थियो नि त, म पनि टिजर याद गरिरहेको थिएँ कि,
एक्ज्याक्टली हो, एक्ज्याक्टली होइन, त्यही त होइन। अब इभन हामीलाई पनि मैले कतिचोटि भनेँ होइन, इभन स्क्रिप्टमै लाइक वर्कसपमै हामी काम गर्ने बेलामा नै लिटरली हामी 6-7 चोटि त रोयौँ क्या, लाइक लिटरली लाइक अब के भन्ने होइन, अब I guess असोज 3 गते नै दर्शकहरूले थाहा पाउनुहुन्छ, तर जुन त्यो इनोसेन्ट प्योर लभ स्टोरी अहिलेसम्म पनि अब भनौँ न, अब हामीले मुना मदनको कथाहरू सुनिरहेको हुन्छ होइन, तर I think खुस्मामा जुन तरिकाको लभ अनि त्यो इनोसेन्स हामीले प्रेजेन्ट गर्न खोजेको छौँ, I think धेरैजनाको मन छुन्छ योपालि चाहिँ, अनि धेरैजनाले चाहिँ आँसु झार्नुहुन्छ फर स्योर।
त्यही भएर पनि होला कि होइन कि अहिलेसम्म पनि हुन त यति धेरै केमिस्ट्री मिलेर धिरजजीको नि हरेक जोसँग काम गर्नुभयो उत्तिकै केमिस्ट्री मिलेकै हो होइन। उपासनाजीको इभन काजीदेखि लिएर जोसँग काम गर्नुभयो, अनमोल जोसँग काम गरे पनि मिलेकै हो। तर यसमा चाहिँ अलिक प्योर देखियो कि, प्योर अरूमा नदेखा होइन, यसमा चाहिँ अलिक बढी देखियो कि, यसमा चाहिँ अलिक बढी देखियो। अनि फोटोहरू हाल्दाखेरि पनि तपाईँहरूले त्यस्तै क्यान्डिड फोटोहरू धेरै हालिराख्नु भएको थियो होइन। अनि टिजरको पनि त्यो हरेक तपाईँले जब धिरजीलाई गएर अँगालो हालेर त्यो पछाडिबाट रुनुहुन्छ नि मेरी खुसमा भन भनेर होइन, त्यो पनि एकदमै धेरै नेचुरल छ कि। अनि त्यो देख्दाखेरि चाहिँ सायद रियल रिलेसनसिप भइसकेपछि फिल्ममा एक्टिङ गर्नु सायद सानो कुरा हुन्न कि जस्तो
होइन, I think अब भनौँ न अघि खुस्माले फर्स्टमै भनेको जस्तो I think त्यो भनेको त हामीले हाम्रो अभिनय राम्रोसँग निभाएको हो।
राम्रो।
सो
अनि यो अभिनय यस्तो राम्रो निभाउनुहुन्छ भने भोलिका दिनमा तपाईँहरू जोडी नै हुनुभयो भने त के गर्नुहुन्छ होला?
हामी होइन कि हजुरहरू चाहिँ के गर्नुहुन्छ होला त्यसपछि त, त्यो त गाह्रै पर्छ त।
त्यो त अब हजुरहरू चाहिँ के गर्नुहुन्छ? त्यही त, त्यही त,
हामी त ल, हामी त ठिक होला, तपाईँहरू चाहिँ के गर्नु
त्यही त।
म पनि त्यही भएन होइन, हामी त खुसी हुन्छौँ नि त, झन् धेरै अहिले हामी जति खुसी छौँ त्योभन्दा हाम्रो त 10 गुणा खुसी हुन्छौँ होला हामी तपाईँहरूलाई देख्दाखेरि। तर तपाईँहरूको लभ स्टोरी चाहिँ कस्तो हुन्छ होला रियल लाइफमा चाहिँ भन्ने कुरा हामीलाई चाहिँ अलि एक्साइटेड भयो कि त्यतातिर पो।
त्यही त, जस अब असोज 3 गते खुस्मामा आएर हेर्नुहोस् अनि थोरै थोरै झलकहरू पाउनुहुन्छ।
पाउनुहुन्छ?
ओके, जस गीत टिजर अनि दुइटै गीतहरूले एकदमै धेरै माया पाएको छ है। इभन अहिले रुकुमैको त अझैसम्म पनि म्युजिकमा ट्रेन्डिङ नम्बर 1मै छ होइन।
हजुर, त्यही त, 10-12 दिन भइसक्यो, अझैसम्म पनि नम्बर 1 ट्रेन्डिङमा छ। रिल्स टिकटक त झन् अहिले 2 लाखभन्दा नि बढी बनाइदिइसक्नुभयो होइन दर्शकहरूले। यो सबै भनेको त अर्ग्यानिक भ्युज, अर्ग्यानिक सपोर्ट हो। सो लाइक अब हामीले इभन रुकुममै कोट र के अरे हाम्रो खुसीको फुल गीत सुन्ने बेलामा ए ल राम्रै हुन्छ है भन्ने चाहिँ एउटा एक्सपेक्टेसन थियो, तर जुन तरिकाले पिकअप लियो, like we are just like very so so grateful, like एकदमै भनौँ न कस्तो त्यो हार्ट टचिङ नै फिल हुन्छ, किनकि यो दर्शकहरूले जुन टिकटकहरू बनायो अनि भिडियोजहरू बनायो अनि भनौँ न लाइक यसरी नम्बर 1 ट्रेन्डिङमै यत्रो 10-12 दिनसम्म पनि उहाँहरूले गर्दाखेरि नै त अहिलेसम्म पनि नम्बर 1 छ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो माया चाहिँ एकदमै फिल हुन्छ हामीलाई। हजुर,
दुई लाइन तपाईँलाई गीत आउँछ रुकुमैको?
खै हजुरले सिङ्गिङ कभर गर्नुभएको भनेर सुनिरहेको थिएँ, सो हजुरबाट जाओस्,
होइन, नो नो नो, होइन, हजुरबाट सुनौँ न त्यसपछि।
हजुरले सुरु गर्नुहोस्, म जोइन इन गर्छु नि।
धिरजीले नै थोरै दुई लाइन मात्रै के।
त्यो त हजुर सुरु गर्नुहोस् न, म सपोर्ट गरिहाल्छु नि।
ओके, होइन म होइन भन्दा नि तपाईँले सुरुवात गरेपछि चाहिँ बरु म नि सपोर्ट गर्छु।
ल
ल, रुकुमैको
ल रुकुममै कोटा, ल रुकुममै कोटा, रुकुममै कोटा, रुकुममै कोटा, रुकुममै कोटा, आँखा नि राम्रै हो, मन पर्यो नि ओठा।
मन पर्यो नि होइन, मन पर्ने हो त।
उहाँलाई मन पर्छ
अफकोर्स त्यही त होइन,
होइन, त्यो गीत भन्दा नि तपाईँको लागि थियो नि त, तपाईँले ओठे मन पर्नुको कारण चाहिँ के थियो?
होइन त्यो त अब गीतमा लिरिक्स नै त्यही छ होइन।
तपाईँले मन पर्यो नि भन्नुभएको छ नि त, मन पर्ने थियो नि त।
जस अलिकति भनौँ न दर्शकहरूको लागि केही नयाँ रिमिक्स हानिदिएको होइन।
हो हो,
अब रुकुमैकोट मात्र त्यही सेम लिरिक्स कति सुन्नु होइन, रिमिक्स पनि हानिदिनु पऱ्यो नि, त्यही भएर।
हो
अब हो भन्यो, अब होला नि,
अब साथ दिइहाल्नु भयो नि।
परेन, सँगै आइरहेछौँ हामी असोज 3 गते, साथ त दिनै पर्यो।
हजुर चाहिँ खुसीका फुल बटुलेर दुई लाइन
कुन छ मेरो फेभरेट पार्ट?
जुन पार्ट
ल हामी सँगै गाइदिउँ न यो, मेरो त आवाजै राम्रो छैन के।
होइन होइन सुरुवात गर्नु न,
ल, खुसीका फुल बटुलेर मनको रुमालैमा
म समाइदिन्छु, रुमाल उता दिनु, म समाइदिन्छु।
ल्याऊ।
अनि
पर्खी बसी आउने छु म लिन तिमीलाई। ल त्यही हो, पर्खी बसी आउने छु म।
अब तपाईँले खै त तपाईँले त जोइनै गर्नु भएन अनि।
अनि होइन, म तपाईँहरूको बिचमा कस्तो जोइन गर्नै सकिरहेको छैन कि,
ल ठिकै छ,
त्यही त
तपाईँहरूलाई साँच्चै जोइन गर्नै सकिरहेको छैन म।
ठिकै छ। त्यसो भने के अरे सिङ्गिङ के अरे कम्पिटिसन अहिले
यहीँ खतम
टुङ्गा,
यहीँ खतम गरिदिउँ हजुर।
गरेँ।
यही टुङ्गाइदिउँ है।
ओके धिरजजी, तपाईँलाई चाहिँ उपासनाजीको मनपर्ने कुरा के हो? तिनवटा कुरा।
I think उसको जुन हार्डवर्क छ होइन, किनकि I think खुस्माको लागि सी रियली वर्क हार्ड, किनकि अहिलेसम्म पनि उसले यस्तो क्यारेक्टर गरेको छैन। किनकि भनौँ न I think खुस्मा जुन मैकोट गाउँकै एउटा बासिन्दा हो नि त, सो त्यो कारणले गर्दाखेरि उसले उसको बोल्ने शैलीदेखि लिएर सबै कुराहरू चेन्ज गर्नु पऱ्यो होइन। अब अभियसली अब हामी दुवैजना सहरमा हुर्केर त्यो गाउँको त्यो एक्सपिरियन्स त छैन, अनि त्यसको माथि अब त्यो 20 वर्ष अगाडिको कथामा जुन त्यो द्वन्द्वकालको एक्सपिरियन्सेस त हामीमा केही पनि छैन। So I think for both of us the challenges were like त्यही त्यो द्वन्द्वकालको समयको परिस्थिति पनि बुझ्नु पऱ्यो र साथसाथै हाम्रो क्यारेक्टर्सलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने त, कसरी त्यो क्यारेक्टरभित्र घुसेर हामीले ओथेन्टिकली देखाउने भन्ने कुरा नै गाह्रो थियो। सो त्यो कुरामा चाहिँ अब भनौँ न खुस्माले सी रियली वर्क हार्ड, उसको त्यो बोल्ने शैलीदेखि लिएर अलिकति भनौँ न वर्कसपमै कति गाह्रो भएको थियो, त्यही पनि she didn't give up, she tried very hard. अनि हामी मैकोटमै सुट गर्ने बेलामा भनौँ न there were days where अब खुस्मा त सेन्ट्रल क्यारेक्टर भएर फर्स्ट सिनदेखि नै लास्ट सिनसम्म नै प्रिटी मच थियो। सो उसको सुट चाहिँ एभ्री डे भइरहेको थियो कि। सो त्यति बेला भनौँ न अब कतिजना त अब एभ्री सिङ्गल डे सुट गरेर कति गाह्रो हुन्छ, त्यसको माथि भनौँ न टायर्डनेस त भइहाल्छ, त्यसको माथि अब रुकुममा त्यो मैकोट गाउँमा जहाँ गए पनि हिँडेर जानुपर्ने
गाह्रो हुन्छ।
हिँडेर जानु पर्ने 3 घन्टा 2 घन्टा।
एभ्री सिङ्गल डे 2 घन्टा 3 घन्टा त ट्रेकिङ गर्नै पर्थ्यो हामीले होइन सुटिङ लोकेसनमा पुग्नको लागि। सो त्यत्रो 2-3 घन्टा हिँडेर अनि सुट गरेर फेरि 2-3 घन्टा भनौँ न त्यो पाहाडबाट झरेर फेरि लाइक त्यो every single day that was a very hard thing to do होइन। त्यही पनि उसले कम्प्लेनै नगरिकन यति राम्रो तरिकाले यति राम्रो अभिनय देखायो। सो त्यसको लागि त I'm just yeah very proud of her.
Wow, thank you, thank you.
Yeah.
बोक्न हिँड्न नसक्दाखेरि तपाईँले कहिले ट्राई गर्नुभएको भएन उपासनाजीलाई बोक्न चाहिँ?
बोक्न त त्यत्रो खुसीको फुलमै बोकेको छ त होइन।
होइन होइन, मतलब ट्रेकिङ गर्दाखेरि चाहिँ त्यहाँ त बोक्नु भएको छ, के के गर्नुभयो?
हजुर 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 होइन there was त्यसरी भनौँ न I think अब हामी त अरू कलाकारहरूसँग पनि लाइक त्यो ट्रेकिङ भनौँ न गफ गर्दै हिँड्दै गीतहरू सुन्दै हाम्रै गीतहरू सुन्दै हिँड्थ्यौँ अनि एकदमै रमाइलो भएको थियो। र I think there was only this one time अब उसले उसको खुट्टा इन्जर भएको थियो होइन।
No, त्यो म भन्छु कि तिम्रो तिनवटा राम्रो कुरा।
ल हुन्छ हुन्छ, ए ल ल ल हुन्छ हुन्छ, ओके ओके, ल ल ल उसलाई दिएँ यो कुरा ल भन्नको लागि।
ल हजुर भन्नुहोस्,
ए सक्यो उसको? ए ल म भन्छु है त अब।
अझ तारिफ सुन्न मन लागिरहेको थियो।
होइन होइन, पुग्यो पुग्यो, ओभरवेल्म भइसकेँ म।
ओके,
अब उसको तिनवटा राम्रो कुराहरू होइन।
मैले सोधेको थिइनँ कि जब कि उहाँलाई,
ए
हो हो होइन अब सेम क्वेसन नै यताउति हुन्छ नि त, त्यही भएर।
मैले त म तपाईँलाई मात्र सोधेको थिएँ, अब उहाँले भन्छु भने अब म के थाहा, म सेम नसोध्दै पनि सक्थेँ, अब उहाँले भन्छु भने चाहिँ
ल ए ल हुन्छ हुन्छ।
म त राम्रै कुराहरू भन्छु। कहाँदेखि सुरु गरौँ, लाइनै कति धेरै छ होइन। तर मेरो लागि चाहिँ उसको मलाई सबैभन्दा मनपर्ने बानी चाहिँ ऊ धेरै मान्छेसँग क्लोज छैन, तर उसको जति मान्छेहरू क्लोज छ एकदमै माया गर्छ। त्यो पार्ट मलाई एकदमै मनपर्छ। अब हामी ठ्याक्क उसले त्यही भन्न लागिरहेको थियो, हाम्रो सुटको बेला चाहिँ त्यतिखेर चाहिँ मेरो खुट्टा हड्डी चाहिँ ऊ भएको थियो कि ठोकेको थियो ढुङ्गामा। अनि त्यसपछि त एउटा सिन गऱ्यो हामीले, अनि भोलिपल्ट त मैले रेस्ट नै गर्नुपर्ने भएको थियो, हिँड्न नसकेको थियो।
ऊ हिँड्नै नसकेको।
अनि त्यतिखेर उसले मलाई सुटिङ लोकेसनबाट बोकेको पनि छ है उसले मलाई, हो अघि कुरा गर्दा उसले मलाई अनि बोकेर यस्तो है पछाडि बोकेर पानी परिरहेको बेला, अनि त्यसपछि मेरो घरसम्म हामी जहाँ बसिरहेको थियो त्यहाँसम्म उसले मलाई ड्रप गर्दै थियो। अनि त्यहाँ पुगिसकेपछि पनि हुन्छ नि, ओ टाइममा खाऊ यस्तो गर, अनि खुट्टामा पट्टी लगाइदिरहेको थियो, अनि मुभ लगाइदिरहेको थियो, अनि भनौँ न सो एकदमै केयरिङ छ उसको नेचर। अनि आफ्नो मान्छेहरूलाई चाहिँ आफ्नो उसलाई मनपर्ने मान्छेहरूको चाहिँ ऊ एकदमै डिटेल्सहरू याद गर्छ जस्तो लाग्छ होइन, टाइममा खायो कि खाएन, दुखिरहेछ कि छैन भन्ने कुराहरू। सो त्यो त एकदमै इम्पोर्टेन्ट हो नि त, चाहिने कुरा हो।
त्यो कुरा मलाई एकदमै मनपर्छ उसको। अर्को भनेको ऊ एकदमै सजिलो को एक्टर हो के, ऊ आफू नै यस्तो राम्रो एक्टर छ होइन, उसको काम त भन्नै पर्दैन, तर आफ्नो को एक्टरलाई पनि ऊ एकदमै सजिलो बनाइदिन्छ। अब मलाई त खुसमा भनौँ न गेमी नभएको भइदिए त मेरो पनि काम त्यति राम्रो आउँदैन थियो जस्तो लाग्छ कि होइन, because acting is all about give and take होइन। अनि मेरो कुनै सिनहरू मैले गर्न नसक्दा ओर अलिकति नर्भस हुँदा कि त भनौँ न कस्तो ह्याङ थियो नि त, अलि प्रेसर थियो, अनि त्यतिखेर पनि ऊ मलाई ओ यो यसरी गरौँ यो त्यसरी गरौँ भनेर, अनि हामी चाहिँ जहिले भनौँ न एकदमै क्लोज भएर चाहिँ आफ्नो हरेक सिन्सहरू चाहिँ हामी प्र्याक्टिस गर्थ्यौँ कि। राति कति 11 बजीसम्म हाम्रो सुट सकेपछि पनि ए भोलि कुन सिन हो भनेर पनि हामी बसेर ल यो सिन यसरी गरौँ ओर हाम्रो लभ सिक्वेन्सहरू हामी कसरी गर्न सक्छ त भनेर होइन। मनाङमा पनि हामी हाम्रो गीत सुट गर्न जाँदाखेरि डिनर खाने बेला पनि ल यसरी यो पार्ट यसरी गरौँ त्यसरी गरौँ।
जस्ट I think हाम्रो यो होल टिममै अब भनौँ न इभन मने पनि जुन अर्को क्यारेक्टरमा छ, मने भयो, अनि हाम्रो आइतेको क्यारेक्टरमा राजु दाई हुनुहुन्छ। I think this was oh like everyone सबैजना आएर ल हुन्छ नि कसरी यसलाई राम्रो बनाउन सक्छ भनेर नै एउटा टिम एफर्ट थियो क्या। सो त्यो कारणले गर्दाखेरि नै कति कुराहरू निस्क्यो होइन। सो I think मुभीमा त्यो सबै कुराहरू दर्शकहरूले देख्न सक्नुहुन्छ।
उपासनाजीले तपाईँको बारेमा भन्दाखेरि होइन कुनै कुनै कुरामा अलिक इमोसनल पनि भइराख्नु भएको थियो क्या तपाईँले, सायद मतलब टेक केयर गरेर एउटा को एक्टरले त्यसरी टेक केयर गरेपछि कोही कसैले होइन अलिकति इमोसनल भयो, उहाँ अलिकति इमोसनल नै भइराख्नु भएको थियो जस्तो लागिरहेको थियो कि।
उहाँ चाहिँ
त्यो त मलाई सोध्नु न,
त्यही त मलाई त्यही त भने।
त्यो त उहाँले किन सोधे?
होइन, अनि उहाँलाई सोध्नु परेन त कति धेरै होइन, मतलब उहाँले कति धेरै माया र टेक
हजुरको क्वेसन चाहिँ के हो? हजुरको क्वेसन चाहिँ के हो पहिला सुरु?
उपासना इमोसनल हुनुभयो अरे, अब उसले के भन्ने त त्यसमा?
अब त्यही त हजुरको क्वेसन चाहिँ के हो त्यो भन्नुहोस् न।
होइन, मतलब धिरज चाहिँ यति धेरै टेक केयर र यति धेरै मतलब हम्बल हुनुहुँदो रहेछ होइन, धिरज चाहिँ यो कसरी भनेर भन्न लागिरहेको थियो कि
ए हजुर होइन, I think भनौँ न मैकोट त्यो जुन
मतलब पहिलोचोटि उपासनाजीको लागि मात्रै हो कि अरूको लागि पनि थियो?
होइन, अब उपासनाले त्यही त भन्यो नि, अब खुसमाले भनौँ न आफ्नो जुन साथी सर्कलको जुन त्यो माया छ त्यो इभन लाइक इभन मनेलाई पनि कति बेलामा गाह्रो हुने बेला होइन, अब like we took care of him, किनकि उसले उसको लाइक रुगा खोकी लगाएको थियो, इभन मलाई पनि लगाएको थियो होइन।
हामी
अनि त्यति बेलामा नै like we used to take care of him as well होइन। सो त्यो भनेको त अब हामी सबैजना एउटा फ्यामिली नै हो नि त। सो त्यो कारणले पनि हो। अनि झन् त्यत्रो त्यो मैकोट गाउँमा सुट गर्ने बेलामा एकदमै भनौँ एकदमै गाह्रो ठाउँ हो त्यहाँ सुट गर्नको लागि होइन। सो त्यो बेलामा सपोर्ट भनेको नै एकअर्का नै त थियौँ नि त हामी। सो त्यही भएर।
अझ क्या मनेलाई त यस्तो थियो, हामी भेडीगोठ भन्ने ठाउँमा गएको थियो कि, अनि मैकोटभन्दा कति 7-8 घन्टा हिँडेर माथि जानुपर्ने थियो हामी। अनि त्यहाँ चाहिँ हामी भेडीगोठमै सुतेको थियो, किनभने त्यहाँ अरू केही थिएन, भेडीगोठ थियो अनि हामी थियो होइन, अरू त केही थिएन।
हो।
अनि यस्तो चिसो यस्तो चिसो, माइनसमा थियो होइन वेदर लाइक टेम्परेचर त।
या।
अनि मनीले चाहिँ एक्स्ट्रा लुगा ल्याएको थिएन कि के थियो, अनि त्यसपछि मेरो चाहिँ थियो क्या एउटा लुगा। अनि त्यसपछि मनीले म हजुर लाउने हो यो भनेर सोधेँ, मैले होइन होइन भनेर भनेँ। अनि म लगाऊँ भनेँ क्या, अनि लगाएँ क्या उसले होइन। रातिको 2 बजे त म त उठेर के जाडो भएर, अनि म त ह्यात्तेरी बेकार भइरहेको थिएछु। तर होइन भन्नाले हामी त्यतिसम्म क्लोज थियो सबैजना, हुन्छ नि, आफूलाई नगरेर पनि आफ्नो साथीहरूलाई सजिलो बनाउने नेचर चाहिँ सबैको नै थियो।
हो। हो।
तर पनि जसरी कुरा सुन्दा चाहिँ धिरजजी चाहिँ लाइक एउटा के भन्छ पर्फेक्ट हस्बेन्ड हुनुहुन्छ बन्नुहुन्छ जस्तो लाग्यो क्या। जसरी उपासनाजीले कुरा गर्नुभयो नि, टेक केयर गर्ने, कसैले खुट्टामा मालिस गरिदिने, त्यो गरिदिने, सबैले गर्दैनन् क्या त्यतिसम्म। अनि त्यही भएर तपाईँ चाहिँ पर्फेक्ट हस्बेन्ड चाहिँ बन्नुहुन्छ जस्तो लाग्यो।
हजुर, त्यो चाहिँ पछि फ्युचर वाइफलाई सोध्नु होला ल।
के उपासनाजीलाई सोद्धा नि हुन्छ।
होइन, उसलाई त किन सोध्नु नि, पछि फ्युचर वाइफ जो हुनुहुन्छ उहाँलाई सोध्नुहोस् न।
मलाई त किन सोध्ने नि?
त्यसको बारेमा के भन्नु छ तपाईँले?
हजुर के को बारेमा?
मतलब एज अ हस्बेन्ड कस्तो बन्नुहुन्छ होला धिरजजी?
त्यो त अब उहाँ त मेरो हस्बेन्ड होइन होइन, त्यही भएर पछि उहाँकै वाइफलाई सोध्नुपर्छ होइन।
त्यही त।
तर त्यो एज अ हस्बेन्ड मात्र होइन, ऊ एज अ ह्युमन बिइङ नै राम्रो भएर भनौँ न, त्यो मेरो लागि मात्र होइन, ऊ जसको लागि पनि त्यस्तै नै गर्छ होला जस्तो लाग्छ।
कुस्माबाट धिरजजीलाई चाहिँ के कुराको चाहिँ आश छ बढी?
I think this will be A movie which will be remembered by a lot of people होइन। अब हामी कति मुभिजहरू हेर्छौँ जहाँ चाहिँ अब सिनेमा हलभित्र छिरेर मुभी हेऱ्यो अनि भनौँ न निस्किसकेपछि त्यस्तो अब एउटा दुइटा कुरा हुन्छ होला, तर त्यस्तो भनौँ न मनमा खेलिराख्ने कि त घर गएर सोचिराख्ने त्यस्तो हुँदैन। तर I think खुसमा चाहिँ यस्तो मुभी हो कि जहाँ भनौँ न मुभी हलमै हुँदाखेरि पनि आफूलाई अप्ठ्यारो, आफूलाई गाह्रो भएर ओहो लाइक भनौँ न त्यो आँसु नै थाम्न नसकिने गरी नै गाह्रो हुन्छ जस्तो फिल हुन्छ होइन मलाई। अब हुन त म भनौँ न सबैजना त्यस्तो हुन्छ भन्न त खोजेको होइन, तर I think जो जसलाई मन छुन्छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ यो मुभी हेर्दाखेरि। जसरी हामीले स्क्रिप्ट सुन्दाखेरि हामीलाई गाह्रो भयो, जसरी हामी मैकोटमा जाँदाखेरि त्यहाँ मैकोट बासिन्दाहरूको एक्सपिरियन्सेसहरू हामीले सुन्यौँ होइन, त्यो समयमा उहाँहरूको एक्सपिरियन्सेसहरू कस्तो थियो भनेर सुन्दाखेरि नै आफूलाई नै कस्तो अप्ठ्यारो, कस्तो गाह्रो भएको थियो। सो भनौँ न I guess टिजरमा त्यति धेरै खुलाएको छैन, अब ट्रेलर भोलि रिलिज हुँदैछ, ट्रेलरमा पनि हामीले खासै देखाउँदैनौँ होइन भित्रको कुराहरू। तर जब मुभी हेर्दाखेरि चाहिँ खुसमा र गेमीको स्ट्रगल र त्यो दुःखलाई लिएर चाहिँ धेरैजनाहरूले आँसु चाहिँ झार्नुहुन्छ, त्यही छ अपेक्षा।
उपासनाजीको केही छ फरक यसमा?
केमा?
यही खुसमा बाट चाहिँ तपाईँलाई के कुराको चाहिँ आश छ दर्शकहरूबाट?
मलाई चाहिँ दर्शकबाट एक्सपेक्टेसन्स भन्दा नि यस्तो के भन्छ, यो फिल्म हामीले सुनिसकेपछि अनि त्यसपछि त्यो सुटिङ लोकेसनमा हामी गइसकेपछि त्यहाँको भनौँ न सबै मान्छेहरूलाई भेटिसकेपछि चाहिँ मलाई फिल भएको कुरा चाहिँ हामीले यस्तो क्यारेक्टर्सहरू गरिरहेको छ जसको चाहिँ यति धेरै लेयर्सहरू छ, जसको स्टोरिजहरू चाहिँ भनौँ न त्यो राइट ठाउँमा आइपुगेको छैन। अनि मेन भनेको चाहिँ अब द्वन्द्वकाल भन्ने बित्तिकै हामी वार पोलिटिक्सको बारेमा मात्र सोचिरहेको हुन्छ होइन, तर त्यो होइन। हाम्रो स्टोरी चाहिँ त्यहाँको इन्डिभिजुअल्सहरू कि त त्यो समयमा जो मान्छेहरूले यो सिचुएसनमा पर्नुभयो उहाँहरूले चाहिँ के के फेस गर्नुभयो त, कि त उहाँहरूको लाइफ अहिले आएर चाहिँ कस्तो छ त भन्ने कुरा हामी बुझाउन खोजिरहेको हो। अनि I hope हामीले त्यतिको काम चाहिँ गरेको छ कि जहाँ चाहिँ हुन्छ नि हामीले जसरी यो क्यारेक्टर्सहरूलाई एम्पथाइज गर्न सकेको छौँ अडियन्सले पनि त्यही रूपमा गरिदियो भने चाहिँ I just feel त्यहाँको मान्छेहरूको लागि चाहिँ भनौँ न उहाँहरूलाई कसैले सुनिदिएको जस्तो हुन्छ, उहाँहरूको कुरा पनि अहिले पनि मान्छेहरूले बुझिरहेको छ है भन्ने कुरा चाहिँ धेरै मान्छेहरूका पुग्दै हुन्थ्यो छ मेरो चाहिँ।
जसरी टिजरमा चाहिँ तपाईँलाई कोही केटा मन नपर्दा नपर्दै नि आएर जबरजस्ती गरेर हुन्छ, माग्नै आइरहेको हुन्छ नि, त्यस्तै रियल लाइफमा चाहिँ कसैले त्यस्तो जबरजस्ती मन पराउँछु मन पराउँछु लाइक त्यो भनेको छ कि छैन?
मन पराउँछु त भनि नै हाल्छ नि होइन, त्यो त स्वाभाविक हो। मन पराउँछु भन्नुहुन्छ अनि म ए हुन्छ thank you.
अनि त्यसपछि उहाँहरूको के कुरा हुन्छ, त्यसपछि के भन्नुहुन्छ?
त्यसपछि फेरि मन पराउँछु भन्नुहुन्छ।
अनि तपाईँले फेरि?
अब यस्तो हो, कहिलेसम्म न मन पराउला र भन्ने कुरा हो कि 1-2 वर्ष 3-4 वर्ष होइन, अब 15-16 वर्ष मन पराइदियो भने त म पनि ए ल यही हो कि क्या हो मेरो भन्ने हुन्छ होला मलाई पनि। तर अब हेरौँ न,
1-2 वर्षले त के
1-2 वर्ष।
धिरजजीको चाहिँ के छ? धिरजजीलाई नि मन नपराउने त अभियसली कोही हुनुहुन्न होइन, तपाईँको चाहिँ के छ यो कुरामा? तपाईँले मन पराउँछु भनेर भन्दाखेरि चाहिँ तपाईँको रियाक्ट चाहिँ कस्तो हुन्छ? अब सबैको त हुँदैन, एज अ फ्यान त तपाईँलाई सबैले भन्छन्, एज अ कोही कोही आफूलाई आफूसँग बोल्ने फ्रेन्ड सर्कल या को एक्टरहरू नै कोहीले चाहिँ त्यो भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ जवाब?
खै अब अहिलेसम्म त्यस्तो कसैले भनेकै छैन, सो मेरो जवाब
तपाईँको कुरामा त खोकी लागिसक्यो।
होइन, मलाई ल मलाई किन खोकी लाग्छ?
खोकिन त अघिदेखि खोकिरहेछ नि, त्यही त होइन, मेन त त्यही हो होइन।
खोकिरहेको छु, मलाई गाह्रै भइरहेछ।
I think भनौँ न जुन हिसाबको भनौँ न हजुरले भनेको त्यही दर्शकको मायाहरू नै
त फरक नै हो होइन। एज एन कोही आफ्नै साथीहरू जोसँग तपाईँहरूको बोलिराख्नुहुन्छ या को एक्टरहरू जोसँग चाहिँ अलिक बढी कुराहरू सेयर भइरहेको छ, उहाँहरूले नै मन पराउँछु भनेर भन्दाखेरि चाहिँ
त्यही त भन्दैछु त, भन्नुभएको छैन अहिलेसम्म पनि। सो जब भन्नुहुन्छ म हजुरलाई नै आएर भन्छु उहाँले यस्तो भन्नुभयो भनेर।
भन्नुभयो, अब म के भनौँ?
अब तपाईँ के भन्नुहुन्छ त?
म त्यही त, मलाई पनि आएर भन्यो भने म तपाईँलाई नै भन्छु।
सबैजना मलाई नै भन्ने भन्ने लास्टमा चाहिँ कोही नभन्ने के भन्न चाहिँ सबैले मलाई त्यही भन्नुहुन्छ।
ए हो, ए
तर लास्टमा त बिहे गर्दासम्म पनि थाहा हुँदैन। मलाई त्यही शङ्का लागिरहेछ क्या यो कुरामा चाहिँ। भोलि फुत्त धिरज मगर र उपासना सिंह ठकुरीको बिहे भन्दा नि मैले थाहा नपाइदिएर, अनि त्यो न्युज आएपछि आफै भन्नुपर्छ।
अब त्यो
त्यसपछि तपाईँ चट्ट उ गर्नु न, फेरि गीत गाएर अनि ल है न्युज हालिहाल्नु हाम्रो बिहा
के भन्ने?
त्यही त हो।
भएछ भनेर।
ओके, पक्कै पनि त्यो दिन आओस् होइन, खुस्मामा त्यो हामीले देख्न पाउँछौँ होइन, त्यो आउने नै वाला छ र छिट्टै आइ पनि सक्छ, किनकि असोज 3 गते धेरै टाढा छैन। तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ खुस्माको लागि। हामीले त यो जिस्काउनु जति पनि छ, तर हामीले त रियालिटी नै भने हो, किनकि बोन्डिङ एकदम राम्रो देखेपछि, केमिस्ट्री देखेपछि त्यो भन्न पाइ नै हाल्छ। हेर्नु कि नदेखिनु भए भए एउटा कुरा हुन्थ्यो, अब त्यो देखिएको छ त हामीले होइन, त्यो नभन्नलाई हामी पछि हट्नै सक्दैनौँ कि। सो तपाईँहरूको बिचमा जे छ त्यो तपाईँहरूलाई नै थाहा छ कि हजुरलाई थाहा छ कि हजुरलाई थाहा छ होइन, तर हामीलाई चाहिँ तपाईँहरूको जोडी एकदमै धेरै मनपर्छ र खुस्माको लागि हामी धेरै नै एक्साइटेड छौँ हेर्नलाई। खुस्माको स्टोरी, लभ स्टोरीदेखि लिएर हरेक फिल्ममै, ओभरअल फिल्म नै हेर्नको लागि। र thank you so much तपाईँहरूलाई र धेरै धेरै शुभकामना।
Thank you so much.
हजुर, thank you.
Thank you. See you guys Asoj 3 गते, September 19 cinema हल्समा। Thank you.